हामी चाहिँ यहाँनिर बौद्ध आएको छौँ आज। धेरै रमाइलो रहेछ ठाउँ। अनि हाम्रो यता गुम्बा देख्न सक्छ, यत्रो ठुलो व्हाइट। अनि र हामी चाहिँ अब एकदम रमाइलो छ यता गुम्बातिर, बवालै छ क्यारे, यत्रो ठुलो यस्तो बवाल छ। अनि हामी चाहिँ फाइनली आइसक्यौँ गुम्बातिर। जस रमाइलो भइरहेछ। सो ब्युटिफुल अनि भेरी नाइस पिक्चर देख्न सकिन्छ। धेरै दामी दामी ठाउँ छ यहाँनिर। यता चाहिँ गुम्बातिर चाहिँ जस बवालै छ भनौँ। अहिले चाहिँ हल्का त्यो घामको उसले थोरै उ भएको छ, जे होस् बवाल छ ठाउँ चाहिँ। सो ब्युटिफुल ठाउँ। हामी चाहिँ गेटभित्र छिरिसक्यौँ। यो चाहिँ अगाडि अगाडि बवाल छ। ल यता आऊ त।
तिमी चप्पल खोलेर जानु भन्छ।
यता आऊ। ल यो मान्छेभन्दा ठुलो घन्टी बजाए फेरि एकचोटि ठुलो। यता हेरेर आफ्नै सुन्नु होइन क्या। ल हामी चाहिँ बौद्धमा फाइनली छ, किनभने उसलाई अलिक मुड खराब भइरहेछ होइन। के के भयो यहाँ त, किन मुड खराब भएको?
खै किन मुड खराब भयो?
धेरै धेरै घुम्न पाएर ऊ चाहिँ एकातिर फर्किरहेछ है गाइजहरू। उसलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ, सम्झनालाई सम्झाउनु पर्ने हुन्छ है। यता आऊ त, हाई भनिदेऊ।
हाई।
ल ठिक छ, हामी चाहिँ बौद्धमा आएर अब हामी चाहिँ पशुपतितिर जानेछौँ। आज चाहिँ धेरै लामो भिडियो बन्नेछ, हजुरहरूले पनि हेरेर साथ दिनु होला। अनि र मलाई चाहिँ यहाँनिर एकदम बबाल लाग्यो। हजुरहरू आउनुभयो भने कस्तो लाग्छ मलाई भनिदिनु होला, त्यही भन्न चाहन्छु है त।
चलो।
वाक्समा यो बस हो यो।
बस हो।
बवाल छ त यार यता डेकोरेसन। आमा बस। हामी चाहिँ अहिले पशुपति आइसक्यौँ। अनि पशुपति पनि घुमेर जाने भन्ने कुरो हो। हामी दर्शन गर्न चाहिँ मिल्दैन, जे होस् घुमेर घुम्न चाहिँ मिल्छ भन्ने कुरो हो। यसो घुमेर हामी बाहिर निस्किन्छौँ। अनि यहाँ गेटबाट छिरिसक्यौँ फाइनली। भित्र चाहिँ रमाइलो भइरहेछ होइन। के भइरहेछ अरे फेरि?
रमाइलो भइरहेछ।
आफ्नै धुनमा हिँडिदिने क्या साथी फेरि यता।
चाहिँ भित्र छिरेर पनि हर हर महादेव। हामी चाहिँ भित्र छिरेर फाइनली आइसक्यौँ। यहाँ आऊ त। हामी दुवैजना भित्र छिरेर घुमेर फेरि आइसक्यौँ। अब चाहिँ हामी बाहिर निस्किन्छौँ। अब चाहिँ हामी बिस्तारै बाहिर निस्केर जान्छौँ होइन। ऊ चाहिँ आफ्नै धुनमा छ। आज चाहिँ पशुपति आएको, झन्डै हराइदिएन मैले। म परेवालाई आज चारो नखुवाउने भने क्या, म यहाँनिर दर्शन गर्नु मिल्दैन, त्यही भएर चारो केही पनि नखुवाउने,
लिँदैन न, लिँदैन न,
भिडियो मात्रै बनाइदिएको क्या। पछि पछि लिन्छु ल, ल्याङ नगर न तिमी फेरि।
लिँदैन न।